यिनीहरू त हेर त भन्दा भन्दै।
ए बुढी, खाना हाल त।
कसले बनाएर राखे अरे?
ल अहिलेसम्म खाना बनाएन। हो भाउजू, खाना राख्नु।
आफ्नै बुढीलाई भने भइगयो।
कहिले कसो त भाउजूले बनाएर दिँदा पनि हुन्छ त।
तेरो बुढालाई तैँले बनाएर then.
ल यिनीहरू कचकचेहरू।
धेरै नबाज है तिमी नि। तिमीले बनाएर दिँदा के हुन्छ? मोबाइल जतिखेर मोबाइल चलाउने बोल्ने बाहेक अरू काम छैन तिम्रो।
अँ हजुर महारानीले त धेरै काम गरिबक्सिनु भएछ। 2 घन्टा भइसक्यो त, तँ पनि त्यहाँ बसेर काम मोबाइल चलाएको। तैँले पनि पकाउन सक्छस्।
होइन तिमीहरू के भएको छ तिमीहरूलाई?
जहिले मैले बनाउनु पर्ने, कहिले कसो तिमीले बनाउँदा चाहिँ तिम्रो के जान्छ? हँ?
होइन
मैले पनि बनाएको छु के, तैँले मात्रै बनाएर फकिछेस्।
बुढोलाई विदेश पठाउने को को नाठोसँग बोल्दै बस्या होला नि अहिलेसम्म।
त्यही मेरो बुढो विदेशमा छ र त यहाँ तैँले घिच्न पाएकी छेस्, नत्र भोक भोकै मरिसक्थिस्।
मेरै सिक्री बेचेर त तेरो बुढालाई पठाएको हो नि बाहिर।
के भनिस् रे फेरि भन् त?
मेरै सिक्री बेचेर पठाएको।
तेरो सिक्री तेरै घाँटीमा छ। मेरो बुढोले जाँदाखेरि तेरो 1 रुपियाँ पैसा पनि चलाएको छैनन्, बुझिस्?
यो अहिले मेरै बुढाले
मेरै बुढोले
होइन तिमीहरू
बनाइदिएको।
कमाएको पैसाले खानु छ, मलाई नै धम्की लाउँदै रहेछ।
किन कचकच गरिरहेछौ?
ल
एउटाले उता मोबाइल चलाछ, एउटाले यता मोबाइल चलाछ, खालि झगडा गरेछ, बस्या छ, ठस्किया छ।
आफ्नै भाउजूलाई हेर्नु नि, जहिले जहिले पनि फोनमा बोले हा, बाहिर बाहिर हिँडे हा, जहिले पनि मैले घरमा काम गर्ने भन्ने लेखे हा कहीँ।
भाउजू तपाईँ चाहिँ के भएको?
म के भएको जस्तो लाग्यो?
खाना बनाउनु पर्छ भन्ने तपाईँलाई थाहा छैन? घरमा बसिसकेपछि छोरी मान्छेले अर्काको घरमा आइसकेपछि घरमा कर्तव्यहरू निभाउनु पर्दैन?
तपाईँको बुढी पनि छ, यो पाठो तपाईँकै बुढीलाई सिकाउनु न बाबु।
यस्तो हो क्या, सुन्नुहोस् भाउजू, म बाहिर बाहिर काममा हिँड्छु, साँझ थाकेर आएको हुन्छु म। अब तपाईँहरू घरमा चाहिँ अब कसरी घरको कुराहरू मिलाउने यताउति त मिलेर बस्ने हो त, तपाईँहरू त झगडा गरेर खालि बस्नुहुन्छ।
लु भयो, धेरै फुर्ती लाउन पर्दैन। दिनमा कति न काम गरे जस्तो त्यही 200 रुपियाँ कमाएर लिएर आउने होइन, तपाईँले कमाएको पैसाले भुटुन पनि खान पुग्दैन।
धेरै ठुलो ठुलो स्वर नगर ल।
मेरै बुढोको कमाइ खानु छ, उझै उल्टै मलाई तलाएर राख्नु खोज्ने।
के रे मेरो बुढो रे?
हामीले पैसा दिएर त तेरो बुढो बाहिर गएको नि, के ठुलो कुरा गर्छ खुरुक्क पैसाले।
दिन्न, के गर्छस् तैँले? त्यही मेरो बुढोले कमाएर पठाएको पैसाले घिचेकी छेस् होइन, नत्र यतिखेर भोक भोकै मरिसक्थिस्।
भाउजू सुन्नु, तपाईँ पनि धेरै बुढो बुढो नबन्नु। तपाईँ यो घरमा आउनुभन्दा पहिला दाइ मेरो दाइ हुनुहुन्थ्यो, बुझ्नुभयो नि?
त्यति चाहिँ तपाईँको दाइ थियो होला न, अब मेरो बुढो भइसक्यो।
अहिले पनि मेरो दाइ हो, मेरो एउटै रगत हो नि त, जे भए पनि।
बुढाले पठाएको पैसाभरि कहाँ नाठोहरूसँग भेट्दै सक्छ, यहाँ आएर हामीलाई दोष लगाउने।
के भनिस् रे, के भनिस् रे?
नखर बाउरे लाज सरम नभकी लाज पोसेकी।
मेरो बुढो विदेशमा छ भन्दैमा तैँले मलाई हेपे कि? म आफ्नो दाजुभाइ दिदीबहिनीसँग बोल्न नपाउनु?
ए होइन, चुप लाग, तिमीहरू कति झगडा गर्छौ भने।
बेहोरा हेर्नु न यसको।
तै छेस् कति न राम्रो बेहोरा भयो कि?
खै ए चुप लाग।
मै त छु त गत्तिली।
ससुरा बा यहाँ आएछन्, कमसेकम ससुरा आयो यताउता के छ, भात पाके पाकेन, भोक लागेर आएछ।
सम्झाऊ बा यिनीहरूलाई।
तिमीहरू घरमा बस्ने यस्तो सजिलो हुन्छ हामीलाई?
तपाईँकै कान्छी प्यारी बुहारीलाई भन्नु न।
के कान्छी र जेठी नि, मेरो लागि दुइटै बुहारीहरू बराबर हो। के कान्छी के जेठी, मेरो दुईवटा छोराहरू दुइटै मेरो चाहिँ आँखाका नानी जस्ता हुन्।
बराबर भएको भए।
एउटा चाहिँ अब यहाँ घरमा छ, एउटा विदेश पठाएको छ। दुईवटा बुहारीहरू मेरो एउटै जस्ता हुन्।
यिनीहरूले जति भने पनि बुझ्दिनन् बा। यिनीहरूलाई पढाए पढाए पाठ 16 जना 8 भने जस्तै हुन्छ।
यस्तो त
हेर्नुहोस् है बाबु, आफ्नो बुढीलाई राम्रोसँग सम्झाए हुन्छ।
त आफै सम्झेन के सम्झना कराएको?
दिनभरि दुनियाँ केटासँग बोलेर बसे, नपत्याए त्यसको मोबाइल चेक गर्नुहोस्।
ल
ल म खै मोबाइल ल्या त, मोबाइल ल्या भने सुन्दिनस्?
किन मोबाइल चेक गर्नु पर्यो?
ल
देख्नुभयो बा, यसको पारा देख्नुभयो?
खै मोबाइल ले।
भन्दा भन्दै यिनीहरू त
थाहा भयो नि, यो केटासँग बोल्दैन थियो भने तपाईँलाई फोन दिन्न थिएँ। हेर्नुहोस् है बाबु, मैले
अनि
आफू जस्तै नसोचै पहिला बाहिर पठाएर यहाँ नाठा खेलाउँदै बस्ने, दुनियाँसँग बोल्ने, अरूलाई त्यही नसोच ल।
भनिदिएको छु।
अब त जस्तो अरू पनि त्यही हुँदैन। आफू जस्तो अरूलाई त्यस्तै सोच्ने चोथाले कहीँ कि।
ए छोरा यता
त जस्तो छैन हामी।
तैँले अब कसरी हुन्छ आफ्नो बुढीलाई राम्रोसँग सम्झाइ बुझाइ गर। अनि यता सुन, नबोलाइ।
मैले सम्झा
अनि यसको बुढो बाहिर गएको छ, कसरी हुन्छ म यसलाई सम्झाइ बुझाइ गर्छु।
अनि यिनीहरू दुईटा मिलेनन् भने के गर्नुपर्छ अनि मैले जानेको छु, बुझिस् नि?
म त सक्दिनँ योसँग मिल्न। कहिले जहिले
चुप बस्न एकछिन, हल्ला गरिरहेछ।
अझ हेर, अझ चर्को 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 बोलेर हुन्छ।
जति बेला फोन चलाएर बस्ने, मैले मात्रै घरको काम गर्ने लेखे।
म पनि सक्दिनँ यिनी जस्तो देउरानीसँग मिलेर बस्नलाई।
जा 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 जा, कहाँ जानु मन छ, जा जा जा।
तँ जान, तँभन्दा अगाडि म आएको हो यो घरमा।
भाउजू मेरो कुरा सुन्नु के, मेरो कुरा सुन्नु न। अनि तँलाई के भएको छ? प्यार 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 बोलिरहेछ।
जहिले मैले घरको काम गर्नु भन्ने लेखे।
अनि गर्नु पर्यो नि त। अनि सुन्नु भाउजू, यो भर्खर बिहा गरेर आएको नयाँ केटी हो, अब तपाईँले बुझ्नु पर्यो नि त, यसलाई सिकाउनु पर्यो घरको कामहरू कसरी गर्ने यता त्यो काम पनि सिकाउनु पर्यो तपाईँले। अब तपाईँ खालि ठस्किने मस्किने भएर बस्नुहुन्छ,
ए मैले सिकाउनु पर्ने? सिकाउनलाई त तपाईँको बुढी सिक्ने खालको हुन नि पर्यो नि त।
ले
प्रयास गर्नुपर्छ क्या।
सिकाउनु पर्यो नि।
ए
आफू जति बेला यसो मोबाइलमा झुन्ने आहा, नक्कल पार्दै केटाहरूसँग घुमे आहा,
ए
अनि
अरूलाई दोष
ए
तँ चाहिँ के
लगाउने, सिकाउनु
ए बाबु,
गरेर बसेकिस् त?
छैन।
तँलाई यिनीहरू कुनै केटाहरूसँग हिँडे गरेको यताउता केही थाहा छ?
सकेको काम
अब मलाई थाहा छैन, यिनीहरूले त्यत्तिकै झगडा गरिरहेछन् यहाँ।
होइन, यिनीहरू त दिनभरि घरमा बसेर कामै लड्ने बाँध्ने हुन्छ कि क्या हो?
यिनीहरू दिमाग पनि उडिसक्यो होला नि, मोबाइल हेर्ने त्यही।
अब तिमीहरू दुइटैको मोबाइल लगेर म लगेर छ नि खाल्टो हानेर पुरिदिन्छु, बुझ्यौ नि?
तपाईँले किनेर ल्याइदिनु भयो नि लगेर पुर्दिनलाई।
तपाईँकै प्यारी बुहारीको खाल्टो खनेर पुरिदिनु न मोबाइल।
मलाई त मेरो बुढाले पठाएको मोबाइल हो, मजाले चलाउँछु।
अनि त्यो छोरो चाहिँ कसले पानी? तैँले त्यो बुढो कसरी पाइस्? मेरो छोरो होइन त्यो पहिला?
तपाईँको छोरा त हो, तर तपाईँको छोराले मलाई ल्याएपछि म पनि त उसको बुढी हो, उसको मेरो पनि अधिकार लाग्छ।
खालि खालि मेरो बुढा मेरो बुढा भनेर नबस्नु है तपाईँ भाउजू। हाम्रो घरको मान्छे हो उहाँ, जे भए पनि मेरो दाइ हो।
अनि म चाहिँ बाहिरको मान्छे हो।
तपाईँ पछाडि आउनुभयो बिहा गरेर यो घरमा।
घरको जस्तो बेहोरा गर्नु पर्यो नि।
तेरो बेहोरा गतिलो भए पो तँलाई मैले राम्रो बेहोरा गतिलो गर्ने। हँ
तै छेस गतिली सती सावित्रीमा
होइन, हामीले
तै छस् नि खुब।
कुर्दिरहेछ अहिले।
तिमीहरूलाई के सिकाएको थियौँ भने त यस्तै बाँध्न सिकाएको थियौँ। हँ, के नगर्छ यस्तो चलेछन् गर्छ।
यसको बेहोराले गर्दा त हो नि, देउरानीलाई रेस्पेक्ट गर्ने भन्ने छैन।
ए दिदीले रेस्पेक्ट गर्ने कि बहिनीले रेस्पेक्ट गर्ने? हँ अब म जेठानी भएर तँलाई मैले रेस्पेक्ट गर्नु पनि, मेरै बुढाले कमाएर कमाएको खानु छ, मेरै बुढाले कमाएर पठाएको पैसाले बनाएको घरमा बस्नु छ, अझै तेरो खुट्टा जोडेर जिउ जिउ
ए चिनो पानो गरेको कसरी हो?
ओहो, हामीले दुनियाँबाट पैसा कारेर आफ्नो सुनगहनाहरू बेचेर तेरो पहिला बाहिर पठाउने, अहिले त्यही घर बनायो भन्दैमा ठुलो कुरा गर्छेस्।
गर्नुपर्ने मैले?
ए घर उठाएर लैजान
ल फुर्ती न
ए
धेरै ठुलो कुरा नगर, हामीले गर्दा नै तेरो पोइ बाहिर भएको, अहिले नत्र भने इब्रे गोबर पुस्ने हुन्थ्यो होला। हामीले गर्दा नै खाना पाकी छेस्, उल्टै हामीलाई दोष लगाउने। ऊ बुढाले पठाएको घर हो रे, घर बनाएको रे, तैँले मात्र बनाएको घर हो यो?
ले
हामीले दुःख गरेर बाहिर पठाएन तेरो पहिलाई।
हो, मेरो बुढाले मात्रै बनाएको घर हो, बुझिस्? तैँले मेरो बुढो विदेश जाँदाखेरि हालिदिस् होला 20-25 हजार पैसा, तर तैँले त्योभन्दा बढी कमाएको त, मेरो बुढाको त्योभन्दा बढी कमाएको त रासन पानी खाइसकिस् तैँले।
ले
तिम्रो धेरै हल्ला नगर के
घरको कुरा घरमै मिलाम भनेर भन्,
यता यता सुन त, यो घर कसैको होइन, यो घर भनेको मेरो पनि बाउले बनाएको घर हो। अनि तिमीहरू चाहिँ यसले बनायो उसले बनायो भनेर यहाँ झगडा गरेर हुन्छ अहिले? यो गाउँठाउँ समाजलाई थाहा कसले बनायो भनेको।
यसैलाई भन्नु न, यसैले भनेकी त हो नि।
ले
बा, के आइलाग्यो यो घरमा?
मुख पनि कस्तो हो यसको यो।
अनि त हिजो आएको मान्छेले किन प्यार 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 गर्नु त? हामीले यहाँ वर्षौँदेखि रगत पसिना बगाएर कति दुःख गरेर
हिजो आए पनि आज आए पनि मेरो अधिकार छ नि त यो घरमा,
भाउजू
यतिको बनाएको छ।
तेरो मात्रै अधिकार छ।
तपाईँले यस्तो भन्न मिल्दैन है, हिजो आए पनि अस्ति आए पनि जे भयो भने यो घरमा भिड्तेर आइसक्यो नि त।
अनि हो हिजो अस्ति आएको ठाउँ मान्छे हो भने हिजो अस्ति आएकै ठाउँमा बस्नु पर्यो नि त, टाउकोमा टेक्न खोजेर हुन्छ?
ले
अनि तपाईँले सम्झाउनु परेन?
सम्झाउँदा सम्झिने खालको हुनु पर्यो नि तपाईँको बुढी। सम्झाउनु न आफूले,
ओहो, तै सम्झिने खालको
हामीले
तपाईँले सम्झाउन सक्नुहुन्न, मैले कसरी सम्झाउने? हँ
अब म दिनभरि बाहिर हुन्छु, म काममा हुन्छु, दिनभरि तपाईँहरू यहाँ दुइटै हुनुहुन्छ भनेपछि केही कुरा त मिल्नु पर्ने हो नि त।
होइन, हामीले
खालि झगडा गर्नु भएको छ, बस्नु भएको छ, खाना नगरेर बस्नु भएको छ बाहिर काममा, हेर बिचरा बालाई।
हामी नभए त यिनीहरू त यहाँ त लुखाचुडी परेर एउटाले अर्कोलाई मारेर हिँडिरहेछ। हेर बाबु आज, हँ त्यसपछि हेर थुतुनो कस्तो हो
मरिहाल्छ नि बेहोरा सिद्धेपछि।
मर्न नसके चुडेल।
यसको चाहिँ, यसको कस्तो हो फेरि? अर्काको छोरी भनेको छु, ल्याएको छु, यताउता लोही बुहारीहरू भनेको छु, मिलाउन खोजेको छु, यिनीहरू त आफ्नो पारा देखाउँदो रहेछन्। होइन है छोरा, तैँले कस्तो चाहिँ मान्छे भित्र्याइस् है घरमा भित्र्याउनु पनि?
यसकै पारा हेर्नु न।
होइन क्या बा, तिमी पनि धुरे नउठा न उसको।
ए यही चोथालेलाई भन्नु न, ए मर्न नसकीलाई।
यही डङ्किनीलाई भन्नु न,
यो पनि त्यस्तै हो।
तै डङ्किनी, तै डङ्किनी,
तै डङ्किनी, तै डङ्किनी, तै चोथाले
तै होस्, तै चोथाले, तै होस्।
हेर हेर अझ हाँसेर।
धेरै बोल्छिस्,
ओए ए आइज न,
धेरै बोल्छिस्,
उठ के
ले हेर यिनीहरू त ले हेर त भन्दा भन्दै ए त हाल त फेरि पनि
चुप बस्न सकिन्न, हात छोड्नै पर्छ।
कहीँ नभएको डङ्किनी।
कइन चोथाले।
भाउजू ल
चुप बस्नु। झगडा गर्नु भएको केटी मान्छे भएर आमा मान्छे भएर त हुन्छ नि, लाज शरम भन्ने चिज छैन, ससुरा बा अगाडि छन्।
घरभित्र यति बेला सबैजना मिलेर भात खाने बेलामा यो चाहिँ यो देख्न पर्ने, यो मेरो उमेरमा के पापले देख्न पर्यो नि? हे भगवान्, यस्तै बुहारी भित्र्याउनु भन्दा त बरु अर्काको छोरी कसैले नि घरमा नभित्र्याओस् है। त्यही भएर ओइ ओइ त्यही भएर मैले तँलाई छ नि,
यसैले गर्दा त अनि मर्थेँ आज।
तैँले पनि पकाउन सक्थिस्।
मैले तँलाई बिहा गर्नुभन्दा अगाडि हामी सबैजना जान्छौँ गाउँठाउँको कस्तो छ केटी हेर्छौँ भने, यसको पनि बिहा गर्नुभन्दा अगाडि मैले भनेको तिमीहरू पुत्रो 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 उफ्रिँदै त्यत्तिकै आफ्नै तरिकाले ल्यायो अनि कता हुन्छ?
यसैले त ल्याएको बाँच्न सक्दिनँ भनेर।
अब के अन्त बा मन परेको,
अब मन पराइस् नि, अहिले मन पराएछस् त्यो ओछिनमा लाएर दुईजना सुत्दा मात्रै भएर हुन्छ?
पहिला पहिला मन परेको अनि पछाडि
यहाँ घर बार सबै हेर्नु परेन? अब त मन पराइले तेरो।
हो त। सुन्नु न त्यही त, उसलाई मैले सम्झाइरहेको छु, अब यस्तो गर्नुहुन्न यताउति भनिरहेको छु। अब भाउजूले पनि उसलाई सम्झाउनु पर्ने हो, अगाडिको मान्छे भइसकेपछि अब उसले पनि बुझ्ने हो। यो पनि त्यस्तै दिमाग रहन्छ क्या यसको पनि त।
अब यता सुन न, यता सुन न, यता सुन। अर्को कुरा मलाई अचम्म लागेको हो, तेरो बिहा गर्नुभन्दा यो बुहारी ठिकै जस्तो लाग्थ्यो, तँलाई पनि थाहा थियो नि भात पकाउने दिने बा बाबु भन्ने, अब सबै गाउँठाउँमा राम्रै थियो। यिनीहरू दुइटाको बिचमा कहाँ खटपट पट्यो कहाँ लो।
होइन एक आपसमै भयो।
यसैले गर्दा त हो नि मेरो म आएपछि सबै कान्छी बुहारीले गर्नुपर्छ भन्ने, आफू महारानी भएर बस्ने।
अब यसो गरौँ है, यिनीहरू दुइटालाई छ नि तँ यो काम गर तँ यो काम गर भनेर दुईजना लाएर छुट्याइदिउँ। अनि अर्को कुरा यिनीहरूलाई छ नि अलिकति हामीले अनुशासनमा राख्नु पऱ्यो। यसरी बाँध्न थाले त हेर त,
अब त्यही त कसरी राख्ने क्या बा, सम्झाएको
यसलाई सम्झाउनु, म त
म त पहिल्यैदेखि अनुशासनमा छु,
मान्नै मान्दैन।
अनुशासनमा
सुन यहाँ
यसैलाई राख्नु न अनुशासनमा। म पहिल्यैदेखि अनुशासनमा छु।
धेरै बोल्नु न क्या, जे भए पनि तिनीहरू अगाडिका मान्छे हुन्,
ए कान्छी बुहारी,
अगाडिका भन्दैमा जे नि सहनु पर्छ र।
ए कान्छी बुहारी यता हेर त,
कहिलेकाहीँ सुन्नुपर्छ अलिअलि बाको कुरा सुन्नु त।
यता सुन। कमसेकम बा यहाँ छ, आफ्नो श्रीमान त्यहाँ छ, तिमीहरूमा संस्कार भन्ने केही छैन। आछ झगडा गरेको छ, मोबाइल हेरेको छ, चलेको छ, उफ्रिएको छ होइन। ए यिनीहरू यो तागत पनि कहाँ आयो बोल्ने?
बसी बसी खायो त आइन्छ नि तागत त्यसै।
यो फेरि के भएको यो?
दिनभरि बसिरहेको छ, मोबाइल चलाएको छ, तागत
हेर बस्दैन यो हान्ने
ए त्यस्तो होइन
आइहाल्छ नि।
गोरु जस्तो भएर बसेछ।
बा, त्यस्तो होइन बा, म पहिला राम्रै संस्कार सिकेर आएको मान्छे हो। यो नभित्रिउन्जेल राम्रै गरे पनि थिएँ।
के तँलाई तेरो बुढोले
गरिस राम्रो, तेरो थुत्नै छ नि तेरो संस्कारी जस्तो।
यहाँ आएपछि हो, जति मैले मात्रै काम गर्नुपर्छ, सधैँ मोबाइल चलाएर बस्छ,
हल्ला नगरे क्या, चुप बस्छ पनि
चुप
यसैले सिकाएको
भाउजू।
लाग्द एउटा कुरा, है चुप लाग्द कि ओइ
यसको थुत्नु हेर न, एकचोटि आगामा
अगाडिको मान्छे भएर
बुहारी
तेरो चाहिँ थुतुनो छ नि,
पोलेर ल्याएको जस्तो थुत्नु।
ओइ चुप लाग्द कि यता सुन त, तिमीलाई तिम्रो बुढोले बाहिरबाट घरमा झगडा गर, यसो गर उसो गर, म पैसा कमाउने भएँ, अब घरबाट हामी छुट्टिएर
तेरो चाहिँ थुतुनो छ, घुग्रोमा झोसेर ल्याएको।
त्यही भएर त होला नि
बस्नुपर्छ भनेर
होइन क्या, भाउजू पनि मात्तिनु भयो
ठुली पल्टी कि महारानी।
त्यस्तो
यस्तो गर्ने हो
दुनियाँदारी
मात्या सात्या केही होइन बाबु,
तैँले नि।
मात्या। मैले धेरै, म तपाईँलाई धेरै धेरै पहिलादेखि देखिरहेको छु, तपाईँ धेरै मात्तिनु भएको छ।
तपाईँको बुढीले गर्दाखेरि हो मलाई यस्तो हुन बाध्य बनाएको। तपाईँकै बुढीले गर्दाखेरि हो म यस्तो हुन बाध्य भएको।
दिनभरि यहाँ लाली पाउडर लगाएर बस्ने, दिनभरि कामकाज केही छैन, खानै नबनाउने बेलुका। पहिला पनि त बनाउनु हुँदैन थियो नि तपाईँले खाना।
अनि किन त्यस्तो गरेको थिएन?
बा आएर राति कामबाट आएर बनाउँथेँ, मैले बनाउँथेँ कहिलेकाहीँ।
सधैँ त मैले कहाँ बनाउन सक्थेँ त?
जहिले मैले बनाउँथेँ, आज मलाई सन्चो छैन बना भनेको रिसले मरिहाल्नु डङ्किनी
मैले भ्याएको बेलामा त मैले बनाएको थिएँ त। जङ्गलमा गएर घाँस ल्याउनु पर्यो, दाउरा ल्याउनु पर्यो, गाई चराउनु पर्यो, बाख्रा चराउनु पर्यो, गोबर सोर्नु पर्यो, भ्याएको त मैले गरेको थिएँ त। अब यो आएपछि पनि सबै काम म एक्लैले गर्नु सधैँ, यसले चाहिँ कहिले पनि केही गर्नु हुँदैन।
अब यसो गर, अब तिमीहरू यसो गर,
धेरै नकर है।
यसले पनि काम किन गर्दिन? केही
यो खै के भयो?
त्यस्तै हो नि, अल्छी ल्याएपछि
देखेका कामहरू गर्नुपर्छ क्या।
अब ओइ छोरा,
अल्छी भन्ने।
गरे त थियो नि, जहिले नदेख्ने।
ओइ छोरा, अब यसो गर, तैँले छ नि तेरो बुढीलाई खल्तीमा हालेर हिँड। अनि यता सुन त, तिमी छ नि हेर आँखा हेराइ कस्तो हो, हान्ने गोरु जस्तो छ ताल देख्दाखेरि पनि। अलिकति सोमत भन्ने संस्कार भन्ने केही जाने छैन।
बेहोरै राक्षस जस्तो छ यिनीहरूको।
यो मेरो विचारमा यो सबै बिगारेको मोबाइलले बिगारेको।
सानो मान्छेलाई रेस्पेक्ट गर्ने भन्ने छैन के मोबाइलले
यिनीहरूको मोबाइल सोबाइल फोरेर फालिदिनुपर्छ। अब
त्यहाँ ए बाबु फेरि एकपल्ट हेरेर कसैको म्यासेज आयो,
खै खै मोबाइलले
छैन मोबाइल
कसैको हेर त, खै तिम्रो
मोबाइल ल्याउने सुन्दिनस्?
छैन।
पनि ल्याउ त हेरौँ कसैको केही म्यासेज स्यासेज के हो त्यो आउँछ नि त्यो।
मेरो त हेरे हुन्छ, म दाजुभाइसँग कुरा
ओइ
मोबाइलले
गर्ने हो, कसैसँग म कुरा गर्दिनँ, हेरे हुन्छ।
होइन यो म त जान्दैन हो,
आफ्नै बुढालाई मोबाइल दिन तँलाई के भएको छ?
त्यो बुबाले जान्नुहुन्न भन्न देखियो यसले, खै खै यता
नजान्ने भए किन हेर्नु पर्यो त?
यो त आफ्नै फोटो देखिँदो रहेछ त।
दिनु त्यो मोबाइल
उसकै बुढी गतिलो छैन, मलाई कति न नराम्रो।
चुडेल कहीँ कि।
ऊ त्यो खै खै त्यो फोन दिनु त।
यसरी चाहिँ हुँदैन है, मिलेर बस्छ राम्रोसँग।
यसमा पनि को केटाको वालपेपरमा फोटो छ? मोबाइल सोबाइल
खै खै हेरौँ।
देख्नुभयो नि तपाईँलाई अहिले झुट बोलेको थियो यो चुडेल।
फालिदिन्छु खुल्छु। तेरो फोन लिएन
पहिला आफ्नो बुढीको चेक गर्नु नि।
अनि को को चाहिँ केटाको हालेको त?
मेरोमा को छ ल
यो मेरो दाइ र म हो,
मोबाइलमा।
खै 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 हेरौँ खै,
मेरो माइतीको दाइ हो उहाँ,
आफै खोल।
यस्तो छ त तिम्रो चाहिँ माइतीको दाई।
अनि तेरो लागि मलाई कसरी थाहा हुन्छ?
मेरो तिनवटा दाइ छन्, मेरो माइला दाइ हो यो।
अरू बेला त थाहा हुन्छ नि, आज थाहा हुन्न र।
अरू बेला कहाँ थाहा हुन्छ?
दाइ र बहिनी पनि चिन्न सक्दैन क्या हो?
ल
यो माइला दाई हो त। ए बाबु हेर हेर, यो माइला दाई हो जस्तो त लाग्दैन मलाई।
मैले त होइन को नाठोलाई खेलाउँदै हिँडे मैले अस्ति देखाएको, बलै मैले झगडा गर्छु।
तैँले जस्तो नाटो खेलाउँदै हिँडेको छैन।
कहाँको माइला दाइ हो?
घरमा बस्दाखेरि घरमा लोग्ने सँगसँगै हुँदाखेरि पनि दुनियाँ केटो खेलाएर हिँडेको छैन मैले।
ए मेरो त बुवा यहीँ छ, मलाई थाहा नै। मेरो बुवा यहीँ आउँदा आउँदै जान्न, म त जस्तो छैन नाटो खेलाउँदै।
तपाईँको माइला दाइ हो भने फोन गर्नु त, ल म कुरा गर्छु।
लास्ट बचाएर बोले कि हेर न आज।
यो मेरो माइलो दाइ हो
फोन गर्नु।
हो तेरो माइलो दाइ।
बिहे गरे यत्रो वर्ष भइसक्यो, हामीलाई थाहै छैन।
मैले त देखेँ नि थिइनँ, फेरि अनुहार हो जस्तो लाग्छ फेरि। अनि उसको पनि चेक गर्यो भने यसको पनि त्यस्तै हुनसक्छ कि।
छैन ए भाइ, हामी दुईजनाको फोटो।
यसले वालपेपरमा त राखेको छैन, अब भित्र के छ यो अहिले
खोलेर हेरे भए पनि आफ्नै बुढीको सत्य सावित्री बन्न खोजिरहेछ।
यो यता सुन न। यो भित्रभित्रको कुरा कता?
अस्ति भर्खर तल्ला घर श्यामेसँग उ त्यो चौतारामा कुम जोडेर बसेर देखेको मेरै दुईटा आँखाले।
के अरे, के भनिस् रे?
गएकी होस् त।
खैन गएको, तपाईँकै भाउजूले यहाँ जुराउन झगडा गर्नलाई भने के हो?
राम्रोसँग बुझ्नुहोस् न, भित्रैदेखि खोज तलास
चोडाइ।
कुरा के हो
हे
गर्नु।
भन्नु है, मजाले भन्नु कुरा के हो।
भगवान्, यो उमेरमा मैले के देख्नु पर्यो, के सुन्न पर्यो नि भगवान्।
अब यहाँ गाउँभरिको कोहीलाई नछोडेर चाट्दै हिँड्छे अनि मलाई दोष लगाउँछेस् अहिले नराम्रो बनाउनलाई।
ए बुहारी,
तैँले मेरो बुढो विदेशमा छ, मैले
अलिकति लाज भन्ने छैन तँलाई?
भयो तिमीहरू हल्ला नगर अब।
भनेर हेपे कि? मैले दाजुभाइसँग आफ्नो दिदीबहिनीसँग कुरा गर्न नपाउनु, मेरो
हल्ला गरिरहेको छैन।
भाउजू,
माइतीसँग मैले भेट्न नपाउनु, तैँले मलाई हेपे कि?
अहिलेसम्म
ए चुप लाग।
मेरा कुरा त कहाँबाट सुन्छन् यिनीहरूले?
तेरो दाइ आएको थिएन त अहिले कहाँबाट वालपेपरमा फोटो आयो तेरो?
ए अनि तिमीले पनि आफ्नो यति राम्रो बुढा हुँदा हुँदै कहाँ त्यो तल्लो घर माथिल्लो घरको त श्यामेसित चाहिँ कुम्चे ओढेर हिँडेको त नि हो त यो कुरा साँच्चै?
चुप बस भने सुन्दिनस् एकछिन। यो कुरा साँचो थाहा पाउनुपर्छ।
त्यो श्यामे हो कि के हो?
यो भाउजूले झुट बोल्नु भयो कि अब तैँले
ल्याएर बोलाउनु है,
तैँले श्यामेलाई नै सोधे हुन्छ नभए।
ठग्या?
ल्या ल्या त तेरो श्यामे हो कि पोइ हो कि श्यामे दाइ हो कि
यो कुरा भोलि छिनोमानो गर्छु म, न त घर निकालिदिन्छु म।
अनि गाउँठाउँको मान्छेले थाहा पायो भन्न आफ्नै बुहारीले देखिछ र अरूले बुझे त गाउँभरि
गर्दा हुन्छ, गर्दा हुन्छ।
अब यो कुरा साँचो हो कि के हो, अब भोलि थाहा
भुइँको हल्ला हुने रहेछ।
मैले त
तपाईँहरू पनि यस्तै
पाउँछु।
आफूभन्दा मैले त अब बुइनी हो, जे भए पनि आफ्नै देउरानी हो भन्ने कुरा लुकाएको यस्तै झगडा हुन्छ भनेर।
सत्य सत्य कुरा पत्याउनु न।
तर आज यसले मलाई बोल्नै बाध्य बनाई, मैले दुईटा मेरै आँखाले देख्या हुँ।
सुन
मेरै आँखाले देखेको छु, तैँले चाहिँ दुई तिनवटा केटा लगेर त गएकी छेस् बाइकमा बसेर।
ले
मेरो कुरा सुन
भन्दैछु त त्यो मेरो माइतीको दाइ हो भनेर।
ल,
हो, तेरो माइतीको दाइ, माइतीको दाइ
भाउजू,
ए
चिन्दिनँ मैले।
तँ जस्तो गाउँकै केटासँग हिँडेको छैन,
ए ए बुहारी, ए बुहारी
एकछिन चुप बस्न, मेरो
त्यो ठाकुर
गएको मान्छे
कुरा सुन के।
देवर पढ्नेसँग नि लाग्दै हिँडेको छैन।
ए भगवान्, यो के हुन लाग्यो यो घरमा?
तिमीहरू एकअर्कालाई दोष लाउँदै नहिँड।
एकपल्ट यसो रुटी टुटी लाउनुपर्छ कि क्या हो?
यदि साँचो कुरा तिमीहरूलाई ऊ झुट छ भने या त तिमीहरू निक्लिन्छौ यो घरबाट, क्या गर्नुपर्छ भोलि गरौँला। अहिले बा
त्यो श्यामे हो खुरुक्क बोला, त्यो बाइकमा त बसेर गएकै हो।
अनि यो छ नि यो ले होइन
मैले श्यामीलाई किन बोलाउने? श्यामीलाई तैँले बोला न, तँ जाने श्यामीसँग घुम्न, अनि मैले बोलाउनु पर्ने? ए बाबु, नभए
कहाँबाट देखिस्? म गएकै
होइन,
त्यो गएर तल्लो घरको श्यामीलाई लिएर
छैन त।
त्यो सानो
आउनु, म यहीँ त यसकै अगाडि राखेर तपाईँको अगाडि सोध्छु त्यसलाई, लिएर आउनु।
हो, यो कुरा साँचो हो।
म यति पनि डग्दिनँ, म यति पनि डग्दिनँ।
तै बसे कि तै आफै बसे कि चिज मलाई साथी।
अनि फेरि अहिले त फेरि यसले यो बस्या भन्छ त, यिनीहरू के एउटैसित लसपस छ बाबु?
त्यही त बाके, यिनीहरू के गर्छन्? यिनीहरू एउटाले एउटालाई दोष लगाएको छ, एउटाले एउटालाई दोष लगाएको छ।
अब हामी त दिनभरि
तिमीहरूको कुरा के हो खासमा?
लु भयो भयो भयो, धेरै राम्रो गर्न खोजेछ घरमा यो तपाईँको बुढीले, यो देउरानी बनाउँदै यो आएदेखि मेरो कहिले पनि दिमाग ठिक ठाउँमा छैन।
तपाईँ पनि उस्तै त हुनुहुन्छ नि।
होइन।
यसको त अनुहार देख्यो कि यो दिमाग तातेर फुट्ला जस्तो हुन्छ।
तेरो अनुहार छ नि, एकचोटि त्यो कालो अँगार, त्यो अँगारमा जराएर
यो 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 रिसायो हेर होइन, यो के भयो त?
यिनीहरू त राक्षसको जन्म लिएर आएर रहेछन् यिनीहरू त।
जराएर ल्याएको जस्तो थुत्नु। यसको देख्दै अनुहार हेर्नु न।
अनुहार त
यस्ता मान्छे कहाँबाट परे यार?
तै छिस् नि राम्री,
छु त म राम्री छु त भन्दा त।
त्यही भएर है।
दसपाती क्रिम पोतेर बसेर राम्री पल्टेकी।
यता सुन, अब यिनीहरूलाई सम्झाइ बुझाइ गरेर राख, नभए आफ्नो आफ्नो बाटो लाग्छ अनि बाटो लाग्ने।
तँ जस्तो त पोते छैन हौ।
भयो भयो, तिमीहरूको सधैँको झगडा र यो किचकिच सुन्नु सक्दिनँ म।
हे बुहारी चुप लाग, अब दुइटैजना मुखमा नलाग। अब खुरुक्क जसले पकाए पनि अब भात त खानै पर्यो, जे जस्तो छ मिठो नमिठो होइन, चट्ट पकाओ त, भात पकाओ, साग छ के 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 पकाएर बनाओ त।
त्यही त,
म त वास्तवमा भन्नुपर्दा नि छोरा यो भोकले कन्तो छुट्या भने आज के गर्ने?
यसले बनाउँछ, हिजो मैले बनाएको।
बुहारी यस्तो परेको तेरो अनुहार हेर्दाखेरि टिस लागेको देखिन्छ, कसलाई भन्ने?
त्यही त दिन
ल भात पकायो त तिमीहरूले।
म त पकाएको पकाएकै हो, आफ्नै बुढोले उहाँ विदेशमा मरि मरि रगत पसिना गरेर पैसा कमाएर पठाउनु छ, यहाँ पनि यिनीहरूलाई पकाएर घिचाउनु पर्ने।
त तिमीहरू दुइटा भनेको, तिमीहरू दुइटा भनेको हाम्रो बुढेसकालको सहारा हो कि होइन?
हो।
तिमीहरूले खाना नदिए कसले खाना दिन्छ हामीलाई भन त?
त्यो आजभोलि नै यस्तो गर्न थालेपछि पछिसम्म हालत के
त्यसैले पकाइ भइहाल्यो नि,
यो के गर्ला यिनीहरूले?
हुन्छ?
ल ल ल
आज पकाउँदा त मर्दिनस् होला नि।
पका।
पकाएको पकाएकै हो। आफूले त दिदीको घरमा मजाले चिकन लेग पिस, रोस्ट, भात, दाल, अचार मजाले खाइहाल्यो। गएँ म सुत्न।
ल हेर त छोरा, यिनीहरूको ताल यस्तो रहेछ, आफ्नो पेट भर्न पाए भयो।
होइन भाउजू,
देख्नु भयो यसको बेहोरा बाहिर बाहिर गएर खाने रहेछ, म मात्र एक्लै के खाना गराउनु, म पनि भोकै भयो।
भाउजूले नपकाए पनि यसले त पकाउनु पर्ने खाना।
होइन, कति ठिमठिम परेका हुन् आजभोलिका बुहारीहरू, ताल देख्दा फेरि।
कस्ता आइमाईहरू फेला परेछन् बा।
तैँले गर्दा त हो त नि, आफ्नो बुहारीलाई त्यही, आफ्नो बुढीलाई त्यही भएर बेलैमा राम्रोसँग राख भनेको। अब आफ्नो त बुढी मरेर गइगयो यो बुढेसकालमा।
हुन्छ बा, म पनि हात खुट्टा धुन्छु, बाहिर गएन।
ल तैँले उठेर कहाँ गएको त फेरि? अब आफ्नो त अब बुढी बेलैमा माथितिर गइहाल्यो। यो बुढेसकालमा अब सबै आफ्नो आफ्नो बाटो लाए, के गर्नु अब।